गिटी आयो अनि यहाँ यस्तो टिप्दैछु मैले चाहिँ, यस्तो हुन्छ। यो 15 किलो गरौँ हुँदैछ।
मैले एउटा भिडियो दिए पनि थाहा पाऊ।
यस्तो छ बल्याङ आउने, यस्तो डर लाग्यो मलाई त। आज मेरो यस्तो पारा तातेर दिमाग खराब भयो कि रामरेखा। हेलो नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको अर्को भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। हात देख्न सक्नुहुन्छ यस्तो गुजुल टुजुल जाडोमा चाहिँ के गर्नु। अनि अहिले चाहिँ 8:30 भयो। अनि म चाहिँ हस्पिटल जानु लाग्यो। आमा अघि नै अरे हस्पिटल गएको। अनि म त अर्थै पाएन, केही अर्थै पाएन, के भन्छ अरे, कता जाँदा त कता जाने, कता जाँदा त कता जाने भने अर्थै पाएन भन्थ्यो। अनि छामालाई पनि बोलाएको अरे, बोलाउनु त छामा फेरि छामाले पनि थाहा पाउनुहुन्न होला, त्यही भएर ल त नि म आउँछु भनेर स्याहारले पकाएको थियो। अनि भाइलाई खाना दिएँ, अनि भाइलाई सँगै स्कुल लैजाएँ भनेर अनि आएको। के भयो तिमीहरूलाई? अनि त्यही हस्पिटल जानु।
हामी यस्तो
TSR vlogs, TSR vlogs subscribe गर। आयो कस्तो देखिछु?
राम्रो।
ब्लड चेक गर्ने सुगर बुढीऔँला माथि। हामीहरू चाहिँ बल्ल बल्ल गरेर आमाको ब्लड लिएर आयौँ। छामा फेरि त्यो नसाको उसमा लाइनमा बस्नुभयो आमाको लागि। बिहान 8 बजे गएको हस्पिटल, अहिले 4 बजे आइए। त्यो नसा च्यापेको लक्षण हो अरे। अनि आमाको फेरि यो देब्रेपट्टिको खुट्टा झमझमाउने, अनि कहिले कसो नचल्ला जस्तो गर्ने, अनि ढाडदेखि तल दुख्ने, ढाडदेखि तल खुट्टा देब्रेपट्टि पुरै दुख्ने भएर गएको। अनि बल्ल आउँदैछौँ। अनि ब्याङ्कमा जाने काम थियो मेरो, अन्त 5 बजीसम्म खुल्ला हुनुपर्ने, अन्त ब्याङ्क पनि आज 4 बजे नै बन्द भइसकेको छ। अनि पछि म फेरि आएँ, म फेरि भोलि आउनु पर्ने भयो। प्याज लाउने बेला भयो है साथीहरू हाम्रो। यी तुर्की छ प्याज पनि, हेर्नु न कत्रो छ प्याज। ए क्यामेरामा त ठुलै देखिन्छ है बिचरा, क्यामेरामा त ठुलै देखिन्छ त।
यो साथीहरूले मेरो जस्तो आँखा भएको त देखाउन के हो, मेरो जस्तो आँखा भएको त देखाउन के हो बडा।
अन्त यस्तो छ प्याज। सर्ने सर्न त सर लागेर फल्ने चाहिँ कस्तो गर्छ। बाबाले फेरि खन्दै अनि त ड्याङ ड्याङ 4 ड्याङ बनाएको छ। 2 ड्याङमा लाउने, 2 ड्याङमा नलाउने हो कि के हो?
साग छोड्नु खाने हो,
अनि म चाहिँ बजार गएको थिएँ, अनि बजार गएर फेरि आमासँग भेट्ने काम थियो। अनि त्यही भएर आमा फेरि यहाँ बारीमा छु भन्थ्यो, यहाँ आएको।
धानमा खेल्न पर्यो।
अनि प्याज लाउनु लागेको छ नि त, अनि लगाइदिनु लगाएको मैले पनि। ल सक्यो यो ड्याङमा र त्यो ड्याङमा प्याज, त्यो छेउछेउको ड्याङमा साग, लसुन यस्तो छ। छतमा आएर यसरी बस्दा त कति तातो भयो क्या आँखामा। बिहान त मेरो आँखा त यस्तो थियो, आँखा त यस्तो भएको थियो मेरो आँखा त पुरेर यस्तो फुल्लेर यस्तो भएको थियो। अनि अहिले नै सुन्नेकै छ, तर अघिको भन्दा धेरै कम भएको छ। अनि छतमा यस्तो के गर्न आउनुभएको छ भनेर हेर्न आएको। सटिङ हुँदैछ यहाँ चाहिँ, सटिङ हाफ। अब यहाँदेखि हाफ मात्रै हुन्छ ढलान, यतातिर चाहिँ खुल्ला बस्ने ठाउँ हुन्छ। म सटिङ देखाइदिन्छु। Final setting.
खान्छु। Hello, good morning. हामीहरू चाहिँ आज माइत जान फेरि हिजो हामीले लगाएको प्याजहरू बोलाएको बिहानै यहाँ खाना पकाउनु गरेर, तर म चाहिँ 9:30 बजे हिँड्नेछु। नभ्याएर नुहाउनु पऱ्यो, लुगा धुनु पऱ्यो, भोलिको ड्रेस धुनु पऱ्यो, त्यही भएर देखाउन। अनि किन होला भर्सा नआउने भन्दै गाली गरेको थिएँ। अनि ड्रेस धुन पऱ्यो, नुहाउनु पऱ्यो, ढिलो भयो त भन्दै त अन्त पाहुना पनि ढिलै आउनुहुन्छ, पाहुनाको लागि खाना बनाउन हिँडेको म चाहिँ आइपुगेँ माइत। अनि आमाले चाहिँ पाहुना बोलाएको रहेछन्। पाठाको मासु, अनि यहाँ छ गाउँको लोकल कुखुरा, यसलाई चाहिँ मिसाएर यसरी मिसाएर झोल बनाइदिने हो। अनि यहाँ छ ब्रोइलर मासु यहाँ छ। अनि यसलाई चाहिँ सुक्खा भुटिदिने। बाबाले तेरो खुट्टामा तित्ता आउँछ ल भनेर जुत्ता दिएर गयो, आफूले अर्को पुरानो जुत्ता।
धुवाले
को यस्तो सुन्दरी, विश्व सुन्दरी, विश्व सुन्दरी।
जाडो छ।
लाइटतिर होइन,
यहाँ चाहिँ बाख्राको मासु पाक्दैछ,
त्यो कुटी
यहाँ चाहिँ कुखुराको छ।
ओरा 2 नम्बरको 1 नम्बरको ओरा कार्यालयतिर हो क्या।
पाहुना आइसक्नुभयो, खाना पाक्न बल्ल सुरु गर्छ।
हामी नि पाउन त होला नि होइन मम्मा?
म त झन् स्पेसल पाहुना। अहिले चाहिँ पकाइरहेँ मैले यहाँ यो अनि यो साग, सोपको साग र अनि पासेको साग मिसाएको।
5 रुपियाँ भात दक्षिणा हो।
सबलाई लाउ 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 भन्ने दिन्छ त्यहाँ त बल्ल नमस्ते है भनेको कि बल्ल पछि
साथमा खोज्थ्यो कि बिहानभरि बिहान दार्जीबाट ल 5 रुपियाँ भात।
पैसा
मैले त लगाएकै थिएँ।
फेरि पाना फेरि।
केटाकेटीको लागि खाजा प्रिपेयर गर्दैछु। आज चाहिँ आलु चिप्स बनाउँछु कि फ्रेन्च फ्राई गराउँछु थाहा छैन। पहिला फुर्काउँदै गरौँ अनि दिमागमा जे आउँछ त्यही। हेलो नमस्ते। यो भ्लग चाहिँ के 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 भइरहेको छ, बिजी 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 भएको भएर भ्लग गर्ने फुर्सद नभएर हो कि जाँगर नभएर हो कि त्यस्तै त्यस्तै भइरहेछ। यसको लागि सरी, अहिलेदेखि नै माफी माग्दैछु। आलु हेर्न कत्रो छ, त्यो यो ठुल्ठुलो आलु देखेर मलाई चाहिँ केटाकेटीलाई चिप्स या फ्रेन्च फ्राई गराइदिउँ कि जस्तो दिमागमा आयो कि, अनि त्यही भएर बनाइदिनु लगाएको। सायद चिप्स बनाइदिन्छु होला। Let's see के हुन्छ हेरौँ। अनि त्यसपछि जाडो एकदमै जाडो छ। हजुरहरूको हालत के छ? मेरो हालत त यही हो, सुन्निने ओट्टिने, दिनभरि ओट्टिन्छु फेरि बिहान बेलुका सुन्निन्छु, त्यस्तै भइरहेको छ। अनि केटाकेटीहरूले भर्खर खानासाना खाएर गए माथि ड्रेस लाउनु। हजुर ल म आएँ। अनि यो आलु फुर्काएर अनि पिस पिस गरेर पानीमा राखेर एकछिनसम्म, अनि त्यसपछि फेरि त्यसलाई पानी सोसेर अनि बल्ल फ्राई गर्ने हो। कत्रो ठुल्ठुलो आलु हेर्नु न, हिमाचलको आलु रे। हिमाचलको आलु फेरि सुरु सुरुमा नयाँ नयाँमा कस्तो मिठो हुन्छ क्या, अनि त्यसपछि फेरि अलि पुरानो भयो भने गुलियो अनि मिठो हुन्न। त्यही भएर यो चाहिँ अहिले नयाँ नयाँ छ नि त आलु, अनि त्यही भएर मिठो लोकल, ठ्याक्कै लोकल आलु जस्तो कस्तो चम्म चम्मको हुन्छ क्या, लत्तक्क पाक्ने, अनि त्यसपछि मिठो हुन्छ यो। अलि पछि त फेरि पुरानो हुँदै गयो भने त कस्तो नमिठो हुन्छ, गुलियो गुलियो हुन्छ अनि मिठो नि हुन्न। यति भयो, धेरै पातलो बनाउन सकिनँ मैले, यो त बिग्रेको, यस्तो खालको बनाइदिएछु। मैले त्यो उसमा कोरेसोमा बनाएको त हस्तो भयो क्या, अनि त्यो ह्या भनेर हातले गराइदिएको मोटो मोटो नै भएछ। ठिकै छ यतिको हैन, यतिको ठिक छ हातले गराएको। कोरेसोमा गराएको त यस्तो तासिएको के, होस् भनेर लगाइदिएँ। अब चाहिँ यसलाई भिजाएर राख्ने, अनि एकछिनमा फेरि पानी सोसेर एकछिन फिजाएर राख्ने, अनि त्यसपछि तेलमा फ्राई गर्ने। आज मेरो यस्तो पारा तातेर दिमाग खराब भयो कि रामरेखाभरि डुल्न डुलेर, अनि फेरि हल्लन चोक पुरै डुलेर, तल्लो त्यो आवरो पुरै डुलेर बल्ल बल्ल गरेर माथि लाली गुराँस चोक पुगेर यो लिएर आएँ। रडमा लेख्नको लागि चक चाहियो अरे, सेतो खालको चक। अब पहिला पहिला पो ब्ल्याकबोर्ड हुन्थ्यो र सेतो चक पाइन्थ्यो, आजकल त नपाइने रहेछ। कता कता दुःखसम्म पक्का परेर लाली गुराँस चोक पुगेर बल्ल बल्ल लिएर आएँ। 12 बजिसक्यो, खाजा बनाउने टाइम भइसक्यो, अब ढिलो हुने भयो। यो घर नसकुन्जेलसम्म त यति वाक्कै, मलाई त झन् यति वाक्कै परेन र म त कहिले कता हिँड्नुपर्छ, कहिले कता हिँड्नुपर्छ, कहिले के सामान ल्याइदिन जानु पर्यो, कहिले के सामान लिन जानु पर्यो। पाइयो त एक ठाउँ पाइयो त आनन्दै हुन्छ, यस्तो नपाइने चिजहरू खोज्न हिँड्नुपर्छ कहिले काहीँ। खाना नि खाएको छैन, 12 बजिसक्यो। अझ तलतिर भयो यसो उस गरेर जान्छु भनेर यता यता आएको, अनि फोन गरेको त माथितिर छु रे, माथि आइज खाना खाएर जाला रे। आ मान्छेले कति आतुरी छ भनेको त, बाबा के गर्छ र त अहिले त्यस्तो आतुरी भन्छ न। अब मैले त के गर्छु, तिमी त सुतेको खाएको मात्रै देख्छौ त भनेको हाँस्थेँ। अनि जानु लाग्यो। पहिला पहिला त त्यो ब्ल्याकबोर्ड हुन्थ्यो र पो चकले लेख्ने जमाना थियो र आज त मार्करले लेख्छन्, चकै नभेटिने। अनि त्यो बल्ल बल्ल गरेर बजारभरि डुलेर लिएर आयो। त्यही पनि त्यो सेतो खालको चक पाइएन, यो टेलरमा चाहिने चक। अहिले चाहिँ मैले खाना खाइसकेँ, भाँडासाँडा माझेन, त्यही भित्र राखेको छु। अनि त्यसपछि यहाँ चिप्स बनाउनु पर्यो भनेदेखि पहिला सुरुमा, अनि यहाँ तेल बसालिसकेको छु। अनि यहाँ चाहिँ आलुलाई यसरी राखेको छु। कति लेयरमा राखेको छु, एक लेयर, दुई लेयर, तिन लेयर, अनि माथि यसरी पानी सोच्न लाग्यो, ढिलो भइसक्यो, एकछिन उस गरेर सोचेर राख्नु पर्ला भनेको। हुँदैछ है, हुँदैछ। बाबुको लागि चाहिँ बनाएर पनि लग्दै यहाँ अरू पनि बन्दैछ। यति पनि पाकेछ पाक्न त, तर यो फेरि निकालेर फेरि ओसिहाल्छ अनि फ्ल्यात्त पर्छ। त्यही भएर यसलाई चाहिँ पहेँलो पहेँलो रातो रातो बनायो भने बल्ल क्रुम क्रुम हुन्छ। त्यही भएर यसलाई फर्काइ फर्काइ पकाउँदैछु। तेलमा चाहिँ तरिसक्यो, जे होस् पाक्न चाहिँ पाकिसकेछ। पहेँलो पहेँलो बनाउने। अहिले चाहिँ मैले स्यालेडलाई पनि लगिदिएर गइसकेँ खाजा। यहाँ अझै फ्राई गर्दैछु यो आलु चिप्स, कति ढिलो हुने क्या। अनि अलिकति मात्रै बाँकी छ अब गर्न, एक लेयर र अनि त्यसपछि यो बाँकी छ। यहाँ चाहिँ बन्दैछ। अनि कामदारको लागि चिया बनाउँदैछु। स्यारन सुजनलाई लगिदिइसकेँ, ढिलो भयो। एकैचोटि बनाएर अनि एकैचोटि गरिदिनु पर्ला हानेको। फेरि बाबुको लागि 1 बजे लगिदिनुपर्छ, नानीको लागि 1:20 लगिदिनुपर्छ। अनि त्यसपछि गर्दा गर्दै झन् छिटो छिट्टै भयो। अनि यो बाँकी भएको चाहिँ अब हामीले अलिअलि चाख्छौँ। अनि त्यसपछि अहिले स्कुलबाट आएपछि फेरि तिनीहरूले नै खान्छ। माथितिर चिया भएन भन्दै आउनुभएको थियो, चिया पाक्दैछ उतातिर। यो ठुलो ग्यास फेरि बिग्रेर चाहिँ झ्याउनु नि, यताको ग्यास फेरि बिग्रेछ।
अनि यताको ग्यास पनि त्यतिखेर सानो बल्थ्यो, झन् सानो बल्ने भयो क्या, यो पनि बिग्रेछ। अनि अब यो फेर्न पनि फेरि माथि गएपछि अलि अर्को खालको ग्यास लिने कि भनेर यहाँ नउस गरेको, तर हैरान होला जस्तो छ, बनाउनु पर्ला जस्तो छ। नबनाऊँ कि भनेको, बनाएर पैसा मात्रै खर्च हुन्छ, अर्को लिने भनेको। अब यसलाई बनाउन जानै पर्ने अवस्थामा आइसक्यो। ल चिया पनि रेडी भयो। 6 जना हुनुहुन्छ माथि। फाइनल ढलान हुँदैछ पर्सि, सर्टिङ भोलि गरेर भ्याइन्छ भन्नुभएको छ। अब यहाँ त सक्दिनँ क्या उक्लिन, म त यहाँ त उक्लिन सक्दिनँ होला, खै सक्दिनँ क्या। यो समात्ने, यो समात्ने कि यो यस्तो छ भर्याङ, यस्तो डर लाग्यो मलाई त। यता चाहिँ हाफ मात्रै ढलान गर्ने हो, यतापट्टि चाहिँ खुल्लम खुल्ला बस्ने ठाउँ गराउने। अनि यता चाहिँ किचन, यो यता यो सर र उहाँदेखि यहाँसम्म किचन भयो। अनि यहाँदेखि यता फेरि हल रुम, उहाँ परदेखि यहाँसम्म हल रुम, यहाँदेखि उतातिर किचन। यो ढलान पनि सक्यो भने बल्ल आनन्द हुन्छ।
दाइ हुनु पऱ्यो भनेर गीत रहेछ, पाउनुहुन्छ कुरुरु भनेर गीत रहेछ। भाका के जाति भाका भनेर भनेको पनि दाइलाई भन्छु मैले।
यो 15 किलो गरौँ हुँदैछ म त कसोहरू नि लग्न सक्छु कि सक्दिनँ मैले यहाँ। अन्त किल्लाहरू त लगिराखेको थिएँ, यो अलि अप्ठ्यारो हुन्छ क्या। किल्ला त बरु प्लास्टिकमा हुन्छ र सजिलो हुन्छ। हेर्नु न यहाँ हाम्रो मुला कत्रो भएन, तर मिठो छैन होला जस्तो लाग्छ मलाई यो मुला। पानी पानी खालको छ कि जस्तो छ, झार पुरै झार छ। मैले चाहिँ यही झार उखालेर फालिदिनु पऱ्यो भन्दै क्या, अलि छ्याङ्ग भएपछि अलि मिठो खालको उयो मुला निस्किन्छ कि भन्दै। पुरै अरू मलाई झार मुलाको यो मुनि मुनिको पनि फालिदिनु पर्छ क्या, मुला राम्रो बनाउनको लागि हो के अरे। तर हुन्न जस्तो लाग्छ मलाई यो मुलाहरू। यतातिर हाम्रो बारीमा खासै सिमी र अरू अरू साग बाहेक हुँदै हुन्न अरू चिज। पुरै अरू मलाई सागले ढाकेछ नि बारी त। पछाडि झार गर्दा गर्दै फेरि यहाँ गिटी आयो, अनि यहाँ यस्तो टिप्दैछु मैले चाहिँ, यस्तो हुन्छ गिटीभित्र फोहोर। यसले गर्दाखेरि जम्न फेरि उक्किहाल्छ अरे क्या, राम्रोसँग जम्दैन अरे। अनि त्योहरू खोज्नुपर्छ अरे। अब भित्रभित्र त कति छ कति छ, अब देखेको मात्रै टिप्ने हो अरे, भित्रभित्र हेर्न कहाँ मिल्छ र। अब यस्तै भित्रभित्र जाने भयो। हेलो। अनि भोलि ढलान भनेको आज बत्ती नआएर दिमाग खराब भयो भाइ। रडहरू काटेर माथि पठाउनु पर्छ अरे।
सब यहीँ छ, बत्ती नआएर दिमाग खराब भयो। के अरे अहिले चाहिँ खाना बनाउने टाइम भयो, अनि खाना बनाउँदैछु होइन। अनि आज चाहिँ बाबुले भनेको बनाइदिनु लाग्छु। अनि अस्ति नैदेखि हो क्या chicken leg piece, chicken leg piece भनेको भनेको थियो। अनि त्यसपछि मैले आज चाहिँ चिकन लेग पिस म लिएर बनाउँदैछु। तर त्यस्तो रोस्ट गर्ने यताउति गर्दिनँ, सिधै तरकारी मैले अघि पछि मासु बनाउँछु नि त्यसरी नै बनाउँछु। अनि त्यसपछि पहिला यहाँ माथि यो मासु दिएको, अनि त्यसपछि चिकन लेग पिस बाबु भन्दै उस गरेको मासु देखाएर मासु मासु ए मासु खा भन्थ्यो। अनि त्यसपछि फेरि अहिले अर्कोमा यसरी हेर्न भनेको त त्यहाँ देखेको त मामी thank you मामी भन्छ। त्यसलाई फेरि के को चिकन लेग पिस खान मन लाग्यो होला, ड्याडीले खुवाउन लैजानु नि त, हजुरले त लैजानुहुन्न भन्छ अझ। अनि मैले चाहिँ खाना लैजाने नि मोमोसम्म खुवाउनु लैजान्छु, यस्तो चिकन लेग पिस मोमो यसरी पिज्जा सिज्जा यताउति म लैजान्न। अनि त्यही भएर आज बनाइदिएको, खुसी हुँदैछ। तर म ल हाम्रो चिकन लेग पिस पनि रेडी भयो। स्याहारले लगेर रोस्टवाला बनाइदिनु पर्छ के रे भन्थ्यो। अनि त्यसपछि अलिकति ग्रेभी पनि त चाहियो के अरे तरकारी भातसँग खाने भनेपछि त, त्यही भएर मैले यस्तो बनाइदिएँ, दामी भएछ।
उन्हें मत टोको। रात की परदादा हमारी बातों से बेखबर कच्चा मांस खाते रहे। दृश्य बहुत डरावना था। दादी बोली, इतनी अंधेरी रात में मुझे डर है, छोटा फंस ना जाए। दादा बोले, नहीं मैंने सब समझा दिया है। दादा ने मुझसे कहा, जब तुम परदादा को पहाड़ी रास्ते ले जाओ तो कुछ भी कहे जवाब मत देना।
मैले एउटा भिडियो दिए पनि थाहा पाऊ।
जल्दी जल्दी दादा ने मुझसे कहा कि परदादा को एक कटोरी शराब।
जैक को एक नए स्कूल में भेजा गया था। वो तुरंत शांत हो गए। सब लोग जैक से डरते थे क्योंकि अपने पुराने स्कूल में उसने किसी को मार डाला था।
ए डल्लेले फेरि मासु नखाने रे, दाल हालिदिनु दाल हालिदिनु भनेर मासु निकालेर दाल हालिदिएको।
कोई भी जब क्लास में दादी
किन किन डल्ले तिमीलाई त मासु मन पर्दैन किन?
सीधा अपनी सीट पर गया और सिर झुका लिया। अचानक क्लास का एक लड़का गलती से उससे टकरा गया।
थोरै मनपर्छ।
थोरै मनपर्छ?
ने उसे गुस्से
अनि अघि किन फेरि हालिदिएको चिज निकालिदिनु भनेर निकालेको त?
सुनकर जैक ने आंखें बंद की और फिर से
पिरो छ।
पिरो भएर हो।
सांस ली और अपने काम पर लौट गया। उसका काम हर दिन सीनियर्स को खाना पहुंचाना था, लेकिन इतना ही नहीं, वो दूसरों के फोन चुराकर अपने बॉस एलेक्स को देता था।
हेर त, पिरो हरा पिरो हरा पिरो हरा।
एक दिन एलेक्स ने देखा कि फोन पहले से कम है।
यिनले खाएको छैन हो।
खाएकै थिएन अघि पस्किने बित्तिकै म त मासु खान दाल हालिदिनु भनेर दाल हालिदिएको मैले।
नाम देखते ही उसने एक नाम पर रोका और बोला, ये कौन है? लड़के ने डरते हुए कहा, कोई नया लड़का है जैक, वो बहुत डरावना है, मैं उससे उलझना नहीं चाहता।
मासुको हल्का ग्रेभी र दाल हालिदिएको।
ये सुनकर एलेक्स गुस्सा हो गया।
सोयाजनको साथी।
उसने उस लड़के को पीटना शुरू कर दिया।
भोलि माछा भन्ने र त्यही चम्बुला भनेको रक्सी ल्याउनु पर्ला खाने पछि।
अहिले चाहिँ यस्तो बनाएको छ माथि ढलान, भोलि ढलानको लागि सरर उता सिमेन्ट गिटीहरू त्यो मिक्स गरेको लगाउनुपर्छ नि, त्यही भएर यस्तो गराइराखेको छ। दिनभरि बत्ती आएन, काम अधुरै रह्यो। अनि त्यसपछि भोलि 10-11 बजीसम्म त्यही सर्टिङकै काम हुन्छ। अनि त्यसपछि बल्ल 12, 12:30, 1 बजी त बल्ल ढलान सुरु हुन्छ अरे। म चाहिँ यहाँ पानी हेर्न आएको, भरिन भरिन लाग्छ, त्यही भएर त्यही हो साथीहरू। जाडो छ, हावामा माथि छतमा छु, बिजोग छ यो घर बनाउँदासम्मको। मम्मी र मलाई बिजोग छ, मम्मीलाई नि पानी हाल्नको मात्रै आतुरी हुन्छ, मम्मीले पानी हाल्ने यताउति हेर्ने मम्मीको जिम्मा, मेरो जिम्मा फेरि बजारमा गएर सामानहरू ल्याइदिने, अनि त्यसपछि अब चिया सिया बनाएर दिने यताउति गर्दाखेरि यस्तै छ। अब चाहिँ यो भ्लगलाई पनि यहीँ एन्ड गर्छु। अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो हजुरलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye, take care.